From browsing to buying, online shopping experience offer a seamless journey for the consumer seeking for convenience and value. Good morning and namaste everyone. We are from Team 5. Today we are in front of you to present a short presentation on the topic of online shopping. Online shopping, its advantage and disadvantage. Thank you Valley Institute for giving this golden opportunity. Now I myself Samiksha Panthi, I would like to talk about the short introduction of online shopping. Online shopping. What is online shopping? Is anyone has idea? कसैलाई थाहा त अनलाइन सपिङ? मलाई लाग्छ यहाँ सबैलाई नै थाहा होला, या कम नै हुनुहुन्छ होला जसले अनलाइन सपिङ गर्नुहुन्न। Online shopping is the process of buying good and service from the merchant over the internet. Online shopping एउटा मेथड र प्रोसेस हो जहाँ कुनै पनि सामान हामीले किनबेच गर्न सक्छौँ इन्टरनेटको माध्यमबाट। जहाँ फिजिकल सपिङमा हामीलाई इन्टरनेट चाहिँदैन, त्यहाँ अनलाइन सपिङमा हामीले चाहिँ इन्टरनेटको माध्यमबाट गर्न सक्छौँ। Online shopping within a few click, एउटा क्लिकको सहायताले मात्रै गर्दा एउटा मान्छेले जुनसुकै ठाउँबाट पनि त्यो प्रोडक्ट सामानकोलाई एक्सप्लोर गर्न सक्छ, हेर्न सक्छ र किन्न सक्छ। यो चाहिँ अहिले रेपिडली बढिरहेको छ। हजुर सबैलाई थाहा नै छ, विद्यार्थी जीवनमा चाहिँ यसले ठुलो भूमिका खेलेको हुन्छ, किनभने चाहिँ विद्यार्थीहरू, युथहरूको लागि अनलाइन सपिङले धेरै सजिलो गराइदिएको छ due to its accessibility and convenience. Where it all began? English entrepreneur Michael Ulrich invent online shopping in 1979. अनि online shopping has been involve to the online shopping. कस्टमरहरूले चाहिँ अनलाइन सपिङ गर्दा चाहिँ डेलिभरी पनि आफ्नै ठाउँमा चाहिँ आउने भएको कारणले गर्दा यो चाहिँ अहिले धेरै नै लोकप्रिय भएको छ। अनलाइन सपिङ, पपुलर अनलाइन सपिङ वेबसाइटले चाहिँ कस्टमरहरूलाई एट्र्याक्ट गर्न सफल भएका छन्। यहाँ केही पपुलर अनलाइन सपिङ वेबसाइटहरू छन्, जस्तै अरे एमाजोन, फ्लिपकार्ट, दराज, इबे। दराज त नेपालकै एउटा इ कमर्स वेबसाइट हो जहाँ चाहिँ कुनै पनि विभिन्न भेराइटीका आइटमहरू हामीले जस्तै गरी फुड, अघि जस्तै गरी सपिङ गर्नको लागि जस्तै गरी कपडा, क्लोथ अनि विभिन्न किसिमका भेराइटीहरू हामीले पाउन सक्छौँ। अब हामीले अनलाइन सपिङ त गर्ने, अनलाइन सपिङ गर्दा कति कति मानिसहरू फ्रड भएको देखिन्छ नि, कति भन्नै पर्दैन, हामीहरू पनि कति फ्रड भएको हुन्छौँ नि। तर त्यसमा सचेत हुनको लागि चाहिँ यहाँ केही टिप्सहरू छन्। Use secure website. Website चाहिँ हामीले सेफ अनि पपुलर अनलाइन, मैले अघि नै भनेँ नि पपुलर अनलाइन सपिङ वेबसाइटहरू छन् नि, हो त्यस्तै अलि पपुलर वेबसाइट, सेफ वेबसाइटहरू हामीले प्रयोग गर्नु पर्यो। अनि avoid public wifi for transaction. Public wifi प्रयोग गर्दा चाहिँ धेरै यस्तो फ्रडमा पर्ने, ह्याकरहरूले ह्याक गर्नेहरू धेरै चान्स देखिन्छ नि। त्यही भएर हामीले चाहिँ पब्लिक वाइफाईको ठाउँमा प्राइभेट वाइफाई, सबभन्दा बेस्ट त भिपिएन युज गरे त्यो बेस्ट नै भयो। Create strong password. कतिपयहरूले 1234 त्यति सजिलो पासवर्ड त ह्याकरलाई सजिलै हुन्छ नि गेस गर्नको लागि, तर त्यस्तो पासवर्ड राख्नु भएन के, जति सक्दो डिफिकल्ट टाइपको राख्ने। डिफिकल्ट भनेर आफूलाई पनि डिफिकल्ट लाग्ने, आफूलाई सजिलो लाग्ने, अरूलाई डिफिकल्ट राख्ने टाइपको पासवर्ड राख्नु पऱ्यो। अनि check for review and seller rating. केही सामानहरू किन्नभन्दा पहिला चाहिँ त्यो वेबसाइटमा खोल्ने, वेबसाइट खोलेर त्यसमा रिभ्यू कति आयो, रिभ्यू राम्रो रिभ्यू छ कि नै, त्यो सबै पढेर डिटेलमा बुझेर मात्रै बल्ल अनलाइन सपिङ गर्न सक्छौँ। Use credit card instead of debit card. Credit card चाहिँ डेबिट कार्डमा चाहिँ अलि रिस्क हुन्छ, त्यही भएर क्रेडिट कार्डले गर्दा चाहिँ फ्रड नआउने जस्तो चान्स भएको कारणले गर्दा डेबिट कार्डको सट्टा चाहिँ हामीले क्रेडिट कार्ड युज गर्न सक्छौँ। अनि लास्टमा चाहिँ हामीले चाहिँ आफ्नो सफ्टवेयर चाहिँ अपडेट गरिराख्नुपर्छ। Thank you, this much from my side. Now I like to call Mrs. Pratiksha Adhikari for your part.
Thank you, Samiksha. Namaste everyone, it's me Pratiksha Adhikari, a group member of Group 5. So today I am here in front of you to present myself on our respected topic, advantage of online shopping. So today we are living in a 21st century. The world is globally connected. So time has been a very important thing in our life. So online shopping helps us to save our time. People can save their time by shopping online as they do not need to go to the market. हामीले चाहिँ अनलाइन सपिङ गर्दाखेरि चाहिँ हामीले हाम्रो टाइम चाहिँ जोगाउन सक्छौँ। यसले चाहिँ हामीले चाहिँ you can reduce your even carbon footprint. You did not need to drive to the physical stores and convenience.
Number second, convenience means यो भनेको चाहिँ एउटा सुविधा हो। Online shopping allows people to easily select product based on their need while sitting at home. तपाईँहरूले चाहिँ अनलाइन सपिङ गर्दाखेरि चाहिँ आफूलाई जहाँ सजिलो लाग्छ त्यहीँ बसेर नै अनलाइन सपिङ गर्न सक्नुहुन्छ, आफ्नो कम्फर्ट प्लेसबाट भनौँ, इन्टरनेटको जोडान गरेर। अनि अनलाइन सपिङको मार्फतबाट चाहिँ तपाईँले त्यो स्टोरमा जाँदाखेरि चाहिँ कुनै पनि ट्राफिक प्रब्लमहरू फेस गर्नु पर्दैन अनि तपाईँले कतै मुभ पनि गर्नु पर्दैन। र यसले चाहिँ क्राउडहरू फेस, यसबाट चाहिँ क्राउडहरू हामीले फेस पनि गर्नु पर्दैन। सो नम्बर थर्ड भनेको चाहिँ अफर्स एन्ड डिस्काउन्ट। अनलाइन सपिङमा चाहिँ डिफ्रेन्ट अकेजनहरू, फेस्टिभल्सहरूमा चाहिँ different kinds of offers and डिस्काउन्टहरू दिएको हुन्छन्, जहाँबाट चाहिँ हामीले गुड प्रडक्टहरू चाहिँ चिपर प्राइसमा किन्न सक्छौँ। अनि comparison, online shopping, during online shopping you can easily compare the price of different product from different sites, while in offline shopping moving to a different store चाहिँ एउटा हेक्टिक जब हुन्छ। अनि यस अनलाइन सपिङबाट चाहिँ हामीले चाहिँ प्राइस र प्रडक्टको क्वालिटीहरू चाहिँ रिभ्यू क्या रिभ्यू वा कमेन्टको थ्रुबाट पनि रिभ्यू गर्न सक्छौँ। अनि नम्बर 5 भनेको चाहिँ ह्युज अप्सन्स। अनलाइन सपिङमा चाहिँ धेरैवटा अप्सनहरू हुन्छन्, जसलाई फिजिकल स्टोरमा चाहिँ लिमिटेड अप्सन हुन्छन्। अनि त्यहाँ चाहिँ अनलाइन सपिङको मार्फतबाट चाहिँ धेरै अप्सन भएको कारणले तपाईँले आफूले डिजायर गरेको र चाहेको अनुसारको प्रडक्ट चाहिँ किन्न सक्नुहुनेछ सजिलैसँग। अनि अनलाइन सपिङमा चाहिँ एउटा गुड डिल हुन्छ कस्टमर र सेलरको बिचमा। अनि डिफ्रेन्ट अकेजन फेस्टिभल्सहरूमा चाहिँ धेरै डिस्काउन्टहरू पाइएको हुन्छ एट अ लोवर प्राइस। अनि सबैभन्दा important advantage of online shopping भनेको चाहिँ यो चाहिँ 24/7 एभाइलेबल हुन्छ। अफलाइन सपिङ चाहिँ सर्टेन टाइममा अब रात परेपछि क्लोज हुने त्यस्तो हुन्छ नि त। Online shopping is 24/7 open, you can order anything at any time from your comfort zone. अनि अनलाइन सपिङ चाहिँ अहिले एउटा न्यू ट्रेन्ड पनि भइरहेको छ अनि यो एउटा मोडर्न ट्रेन्ड हो, जसलाई अब हामी सबैले कोरोना फेस गरेकै छौँ। त्यो टाइममा धेरैवटा प्रोटोकलहरू थिए, क्राउडहरूमा हामी इन्भल्भ हुन सक्दैन, पाउँदैन थियौँ। त्यो टाइममा पनि अनलाइन सपिङले धेरै इम्पोर्टेन्ट रोल खेलेको थियो। अनि हाम्रो स्टुडेन्टहरूलाई पनि अनलाइन सपिङले धेरै सहयोग गरेको छ। We can save our time. Thank you. So Puja will carry on forward.
Thank you, Pratiksha. So now my topic is online shopping disadvantage. हामीले अनलाइन सपिङ के हो भनेर त बुझिसकेका छौँ र अनलाइन सपिङको फाइदाहरू पनि हामीले थाहा पाइसकेका छौँ र कुनै पनि कुराबाट हामीले फाइदा र बेफाइदा दुइटै कुरा पाइरहेका हुन्छौँ। कुनै पनि कुराले फाइदा मात्रै र बेफाइदा मात्रै दिने गर्दैन। सो हामीले दुइटै कुराहरू प्राप्त गरिरहेका हुन्छौँ र अनलाइन सपिङबाट पनि हामीले धेरै फाइदा र बेफाइदाहरू दुइटै पाइरहेका हुन्छौँ। सो अनलाइन सपिङको नम्बर 1 टपिक रहेको छ risk of fraud. Online shopping comes with the risk of fraud and identity thief. हामीले अनलाइन सपिङबाट चाहिँ धेरै चोरीहरू भएको, हाम्रो आइडेन्टिटीहरू थिफ भएको यस्तो घटनाहरू चाहिँ हामीले देखिरहेका वा भोगिरहेका पनि छौँ अहिलेको समयमा। यसबाट हामीले बच्नुको लागि के के गर्नुपर्छ भन्ने कुरा पनि हामीले थाहा पाइसकेका छौँ, जस्तै अहिले साथीले भने जस्तै। र हाम्रो नम्बर 2मा रहेको छ inability to inspect product. There is a risk of in receiving item that don't match description or image. हामीलाई अनलाइन सपिङ गर्दाखेरि चाहिँ मोबाइलहरूमा जस्तो वस्तुहरू चाहिँ देखाइरहेको हुन्छ त्यो वस्तु चाहिँ हामीले त्यस्तै क्वालिटी चाहिँ हामीले युज गर्न पाउँदैनौँ। मोबाइलमा जस्तो वस्तुहरू देखाइरहेको हुन्छ त्यस्तो वस्तुहरू हामीले प्रत्यक्ष रूपमा त्यो क्वालिटी चाहिँ पाउन सक्दैनौँ। नम्बर 3मा रहेको छ dependence on technology in requires technology. It requires internet access and familiarity with online shopping platform which may be barrier for some user. Online shopping गर्नको लागि चाहिँ हामीलाई नेटवर्कको आवश्यकता हुन्छ, जुन नेटवर्क चाहिँ सबै ठाउँमा चाहिँ उपयुक्त हुँदैन। त्यसैले हामीले हाम्रो लागि चाहिँ अनलाइन सपिङ सबैको लागि उपयुक्त चाहिँ हुँदैन, किनभने यसको लागि हामीले अनलाइन नेटवर्कको युज गर्नुपर्छ। सबै ठाउँमा चाहिँ नेटवर्क प्राप्त गर्न सक्दैनौँ हामीले चाहिँ। अनि नम्बर 4मा रहेको छ returns policies. In online shopping some retailers have strict or complete return policies. हामीले चाहिँ अनलाइन सपिङबाट वस्तु किनिसकेपछि त्यो वस्तु चाहिँ हामीले क्वालिटीयुक्त छैन भनेर फिर्ता गर्न पनि सक्दैनौँ र हामीले त्यसैमा हामीले चाहिँ सन्तुष्ट प्राप्त गर्नुपर्दछ। नम्बर 5मा रहेको छ डेली इन डेलिभरी। हामीले अनलाइन सपिङ गर्दा long duration and lack of proper inventory management result in delay in delivery. हामीले अनलाइन सपिङ गर्दाखेरि चाहिँ वस्तुहरू प्राप्त गर्नुको लागि चाहिँ टाइम लाग्ने हुन्छ। जस्तै हामीले आज डेलिभरीको आज चाहिँ हामीले वस्तु मगायौँ भने चाहिँ हामीलाई 2-3 दिन पनि लाग्न सक्छ, जति पनि समय तर ढिलाइ चाहिँ हुने गर्दछ अनलाइन सपिङमा चाहिँ।
अनि नम्बर सिक्समा रहेको छ no bargaining. In online shopping, bargaining is generally not the norm. Most online retailers set fixed price for their products and there is typically unfirm for negotiation on the price displayed. हामीले अनलाइन सपिङ गर्दाखेरि चाहिँ जस्तै हामीले फिजिकल रूपमा स्टोर भिजिट गरेर बार्गेनिङ गरेर सामानहरू किन्छौँ, त्यस्तै गरी अनलाइन सपिङमा चाहिँ फिक्स प्राइस गरेर चाहिँ वस्तुहरू राखेको हुन्छ र हामीले त्यहाँ बार्गेनिङ गर्न चाहिँ सक्दैनौँ। So thank you. I
Thank you, Puja. So here in conclusion, according to my perspective, online shopping is more beneficial to the people and it makes the life of people more comfortable and convenient. But we cannot ignore the negative aspect. निष्कर्षमा भन्नुपर्दा चाहिँ मेरो विचारमा अनलाइन सपिङ मानिसहरूका लागि धेरै लाभदायक छ, विशेष गरी व्यस्त व्यक्तिहरूको जीवनलाई सहज र आरामदायी बनाउँछ। Online shopping has revolutionized the way people buy products and service. Online किनमेलले मानिसले वस्तुहरू र सेवाहरू किन्ने तरिकामा क्रान्ति पनि ल्याएको छ। Its convenience, variety, affordability and accessibility make it a preferred choice for many, including students. यसको सहजता, विविधता, सस्तो मूल्य र पहुँचले गर्दा विद्यार्थीहरूसहितको पनि रोजाइ बनेको छ। However, shoppers must caution about scams and evaluate products carefully for online shopping. Online किनमेल गर्दा धेरै धेरै फ्रडहरू हुने भएकाले हामी यसबाट सचेत रहन पनि जरुरी छ र वस्तुहरू किन्नु अघि मूल्याङ्कन गर्न पनि जरुरी छ। By adopting a responsible shopping habits, we can enjoy the benefits of this trend while minimizing its drawback. जिम्मेवार किनमेल गर्ने बानी अपनाएर हामीले यस प्रवृत्तिका फाइदाहरूको मजा लिन सक्छौँ र यसका नकारात्मक पक्षहरूलाई कम गर्न सक्छौँ। However, it is crucial to aware of the potential drawbacks and take necessary precautions to mitigate risks and ensure a positive shopping experience. सुरक्षित र सकारात्मक किनमेल अनुभवको सुनिश्चितताका लागि सम्भावित जोखिमबारे सचेत भई आवश्यक सावधानी अपनाउनु अत्यन्त आवश्यक छ। Do you have any questions you can ask?
अघि न हजुरले चाहिँ त्यो स्क्यामहरू हुन्छ भन्नुभयो, अनि त्यसकोबाट बच्नको लागि you should use credit card instead of debit भनेर भन्नुभयो होइन? तर हजुरले क्ल्यारिफाई गर्नु भएन कि के रिस्कले गर्दा चाहिँ त्यस्तो युज गर्नु पऱ्यो भनेर।
क्रेडिट कार्ड चाहिँ हामीले क्रेडिट कार्ड युज गऱ्यौँ भने चाहिँ फ्रड धेरै हुन्छ नि। क्रेडिट कार्डमा चाहिँ डेबिट कार्डमा अलि रिस्क धेरै पाइन्छ।
त्यो त के रिस्क?
जस्तै गरी ठगिने अनि ब्याङ्कमा त्यो ब्याङ्कको पैसा ऊ हुने के भन्छ, ब्याङ्कको पैसा नि त्यो ब्याङ्कको खाता त पैसा ब्याङ्कको पैसा चाहिँ आफ्नो ब्याङ्कको खाताको पैसा हुन्छ नि, त्यो नराम्रो तरिकाले अरूले प्रयोग गर्न सक्छन्।
ठगी हुने अरूले युज गर्दा।
त्यसरी ब्याङ्कबाट लिकेज हुने त्यस्तो टाइपको हुन्छ डेबिट कार्डबाट। बुझ्नुभयो?
Good morning, everyone. I'm Anjal Sharma, representing Group 2. And first of all, I like to thank them. And overall, यो तिमीहरूको प्रेजेन्टेसन एकदमै राम्रो थियो and I like how your slides look cute and all. And अर्को कुरा भन्दाखेरि चाहिँ लाइक त्यो बिचमा लेखेको वर्डहरू चाहिँ हल्का डार्क कलर युज गरेको भए सायद यो लाइटको इफेक्ट हुँदा पनि देखिन्थ्यो होला। एन्ड तिमीहरूले प्रेजेन्टेसन राम्रो दियो, बट लाइक भन्दाखेरि कस्तो त्यो तिमीले जुन सोल्युसन भन्यो नि अगाडि नै, त्यो चाहिँ लाइक त्यो डिसएडभान्टेजेस पछि राखेको भए हल्का लाइक बुझिन्थ्यो। लाइक पहिला सोल्युसन थाहा पाएर के गर्नु, प्रब्लमै थाहा छैन भन्ने हुन्छ नि त, होइन? डिसएडभान्टेज पछि राखेको भए चाहिँ राम्रो हुन्थ्यो होला। अनि तिमीले चाहिँ लाइक त्यो स्लाइड चेन्ज गर्नलाई सरले भनेको थिएन, म कन्फ्युज भएँ कि।
ए, यो मैले देखेको थिइनँ क्या, त्यही भएर।
अरू चाहिँ राम्रै।
Thank you.